सञ्चालन राम्रोसँग गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो सञ्चालन गर्दाखेरि सिओ साहब लगायत कर्मचारीहरूलाई प्रेसर पनि दिनु हुँदैन। तपाईहरुले एउटा नियमन र नेपाल राष्ट्र ब्याङ्कको निर्देशनभित्र रहेर गर्ने बित्तिकै सही ठाउँमा लगानी पनि हुन्छ र सही व्यक्तिलाई पनि लगानी जान्छ र सही व्यक्तिले आर्थिक क्रियाकलाप वृद्धि गरेर देश विकासमा सहयोग पनि पुर्याउँछ। यो पनि हामीले देखि पनि रहेछौँ। त्यस कारणले गलत हुने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले कारबाही पनि गर्छ भन्ने हो। त्यसले गर्दा कसैलाई ब्याङ्कमा लगानी गरेर कमाउँछु भन्ने उद्देश्य छ भने ब्याङ्कमा लगानी गरेर कमाइ हुँदैन। व्यक्तिगत कुनै व्यापार व्यवसाय गर्नुहोस्, ब्याङ्क छोड्नुहोस्, व्यापार व्यवसाय गरेर त्यसमा लगानी गर्यो भने बल्ल त्यसबाट चाहिँ नि मजाले कमाइ हुन्छ। किन भोलि तपाईहरुको यो ब्याङ्क डुब्यो भने कसले लिन्छ? डुब्यो भने डुबेर छोड्दैन। नारायणी डेभलपमेन्ट ब्याङ्क समस्याग्रस्त थियो, उठाउन खोजिरहेको छ, हामी छोडिदिया भए हुन्थ्यो नि। किन जनताको पैसा त्यसमा छ, जनताले विश्वास गरेर त्यहाँ तपाईहरुको ब्याङ्कमा पैसा राखेका छन्, जनताले तपाईहरुलाई विश्वास गरेका छन्। तपाईहरुलाई विश्वास गर्नुभयो नेपाल राष्ट्र ब्याङ्कले यसलाई लाइसेन्स दिएका छ, यहाँ असल मान्छेहरू छन्, यी असल मान्छेहरूले मेरो पैसालाई दुरुपयोग गर्दैन भन्ने छ। यदि तपाईहरुले दुरुपयोग गरिदियो पनि त्यो ट्रस्टलाई चाहिँ जोगाउने सरकारको जिम्मेवारी हुन्छ। संसारमा नेपालमा मात्रै होइन, संसारभरि हरेक ठाउँमा ब्याङ्क र वित्तीय संस्था भनेको पब्लिक प्रपर्टी हो। त्यो चाहिँ नि स्पष्ट बुझ्नुपर्छ हामीले। त्यो पब्लिक प्रपर्टीलाई आफ्नो मन लागि गर्नु पाइँदैन। त्यस कारण मैले सबै ठाउँमा भन्ने गरेको छु सञ्चालकज्यूहरूलाई, तपाईँहरूले आफ्नो व्यापार व्यवसाय गर्नुहोस्, बरु व्यक्तिगत रूपमा, किन कसैको व्यक्तिको व्यापार व्यवसाय डुब्यो भने हामीलाई मतलब हुँदैन। तपाईँहरूले डुबे सिद्धि हो, गयो। अब ब्याङ्कमा लगानी गरेर के पैसा लिएको छ भने ब्याङ्कले लिलाम गर्ला या जग्गा केही उ गरिदेला, सिद्धियो। तर ब्याङ्क डुब्ने बित्तिकै त्यो निर्दोष पब्लिकको चाहिँ नि पैसा डुब्ने हुनाले जोगाउनु पर्छ र यो कर्तव्य हो। र संसारका सबै देशमा ब्याङ्क र वित्तीय संस्थालाई सक्दो डुब्न नदिनको लागि नियमन निकाय राखेको हुन्छ। सेन्ट्रल ब्याङ्क हुन्छ ब्याङ्क र वित्तीय संसारमा हरेक देशमा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ। अनि त्यो सेन्ट्रल ब्याङ्कले बेला बेलामा अन्तर्राष्ट्रिय स्थितिमा देखिएका परिवर्तन परिस्थिति र राष्ट्रिय स्तरमा देखिएका परिवर्तन परिस्थितिलाई चाहिँ नि समावेश गरेर विभिन्न निर्देशन, नियम, नीतिहरू निकाल्छ। ती नीति र नियमहरू देशभित्रको लागि पनि सुहाउने र अन्तर्राष्ट्रिय स्तरलाई पनि सुहाउने खालको हुने हुन्छ। त्यसले गर्दा त्यसरी किन असहज देशभित्रकै लागि भनेर मात्रै हामी हेर्न पनि सक्दैनौँ र अन्तर्राष्ट्रिय स्तरको भनेर पनि हामी भन्न सक्दैनौँ। तर दुइटैलाई मिलाएर ब्याङ्क र वित्तीय, किन ब्याङ्कमा भएको पैसा संसारभरि चल्ने हो नि, त्यसले गर्दा संसारभरि चल्ने पैसालाई नियमन र नीतिगत आधारबाट अगाडि बढाउनको लागि नियमन निकाय केन्द्रीय ब्याङ्कले नीतिगत कुराहरू निर्देशन मार्फत पोलिसीमा चेन्ज गरेर बेला बेला समाहित गर्न सक्छ। त्यही सन्दर्भमा अहिले हामीले के भनिरहेछौँ भनेर भन्दा ल मर्ज गर्नुहोस्, मर्ज गर्दा सबैलाई फाइदा छ। किन भनेर भन्दा अहिलेको स्थिति प्रविधिको ठुलो कस्ट लाग्छ। 10वटा ब्याङ्कले 50-50 करोड चाहिँ नि, उदाहरणको लागि 10वटा ब्याङ्कले 50-50 करोडहरू राखेर आइटीमा खर्च गरेका छन्। 10वटा ब्याङ्क मिल्यो भने 50 करोड मात्रै लाग्ने भयो, बढीमा 1 अरब। 10वटा ब्याङ्कले छुट्टै गर्ने भने 5 अरब लाग्यो भने त्यो आइटीको त्यति ठुलो कस्ट छ। अहिले सबभन्दा ठुलो च्यालेन्ज भनेकै आइटीको च्यालेन्ज, फिनटेक, फाइनेन्सियल टेक्नोलोजीले गर्दाखेरि के भएको छ भने ब्याङ्क संसारभरि च्यालेन्जेस एकदमै बढेको छ। यो बढेको हुनाले त्यो च्यालेन्जेसलाई पनि हामीले सङ्गठित रूपमा विस्तृत रूपमा इकोनोमिक अफ स्केल पनि बढेको स्थिति अहिले, त्यसले गर्दाखेरि इकोनोमिक अफ स्केल पनि बढेको, अहिलेको परिस्थिति फिनटेकसँग पनि त्यो च्यालेन्जलाई चाहिँ स्वीकार गर्नुपर्ने होइन। हामी त अत्यन्त अविकसित खत्तम, हामी त ल्याप्चेहरू कहाँ मिल्यो भन्दा त्यो पाइँदै पाइएन। ल्याप्चे भन्ने हो भने उही कोदो दिएर नुन साट्ने, चामल दिएर मकै साट्ने, त्यो गर्नु पर्यो। नै पैसा चलाउने हो भने संसारमा पैसा चलाउने देशले यो च्यालेन्ज भोग्नै पर्छ। त्यस कारणले पैसाको लागि चाहिँ नि नीतिगत आधारहरू बेला बेला परिवर्तन हुँदै जान्छ। नीति किन यो टेक्नोलोजीले गर्दा नीतिमा पनि उसले प्रेसर दिएर नीतिहरू चेन्ज हुँदै जान्छ। एउटा समय परिस्थितिलाई एड्रेस गरेर नीति लिएर आएका हुन्छन्। हिजोको दिनमा भनौँ न 10% 15% चाहिँ लिट्रेसी, फाइनेन्सियल लिट्रेसी थियो। हामीले फाइनेन्सियल लिट्रेसी र एउटा वित्तीय पहुँचको आधारमा सबै ठाउँमा ब्याङ्कहरू पुर्याएर आर्थिक क्रियाकलाप बढाउनुपर्छ भन्ने उद्देश्यले ब्याङ्क र वित्तीय संस्थाहरू चाहिँ हिजोको दिनमा खोलिएका थिए। र अहिले आएर करिब करिब सबै ठाउँमा ब्याङ्कहरू वित्तीय संस्थाहरू पुगे, ती संस्थाहरू अत्यन्त धेरै भए, जसले गर्दा ती मजबुत हुनु पर्यो। मजबुत धेरै छरिएर मजबुत त हुने भएन। मजबुत नहुँदा के भयो, हिजोको दिनमा समस्याग्रस्तहरू भए, जसले गर्दाखेरि गाह्रो हुने स्थिति आयो। र अहिले फेरि अर्को च्यालेन्जेस, टेक्नोलोजीको च्यालेन्जेस आयो, जसले गर्दाखेरि टेक्नोलोजी च्यालेन्ज अनि अर्को चाहिँ नि पैसा चाहिँ नि सयौँ ठाउँमा ट्रान्जेक्सन हुने भयो, किन संस्था अत्यन्त धेरै भयो, त्यसले धेरै ट्रान्जेक्सन हुने बित्तिकै कस्ट अफ क्यापिटल चाहिँ हाई हुने भयो, जसले गर्दाखेरि कस्ट अफ क्यापिटल पनि घट्ने, जसले गर्दाखेरि इन्ट्रेस्ट रेटमा पनि असर पर्ने, टेक्नोलोजीले पनि त्यसलाई पनि समाहित गरेर अगाडि जानुपर्ने, टेक्नोलोजीको कस्ट पनि हाई कम गर्न सक्ने भए हुनाले र विभिन्न ठाउँ र ब्याङ्क र वित्तीय संस्था सबल हुँदै मजबुत हुँदै हरेक ठाउँमा गइरहेको। अब अहिले त 753मा करिब 700 कति 34टाहरू पुगे होइन, अब 25वटा मात्रै बाँकी छ पुग्नलाई भने अब बिस्तारै त्यो पनि अत्यन्त विकट दुर्गम धेरै चिजले गर्दा त्यहाँ पुग्यो, त्यो पनि केही समयमा पुगिहाल्छ भने यो स्थितिमा पुगिसकेको परिस्थितिमा अब कन्सोलिडेट गरेर वित्तीय स्थायित्वलाई मजबुत बनाउने, फिनटेक फाइनेन्सियल टेक्नोलोजीलाई राम्रोसँग हरेक र ब्याङ्क र वित्तीय संस्थाले एब्जर्भ गरेर या समाहित गरेर ब्याङ्कलाई आधुनिकीकरणतिर लैजाने र वित्तीय साक्षरता चाहिँ नि राम्रोसँग बढाउँदै गएर एकदमै ग्रास रुटसम्म आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउँदै जाने भनेर हामीले चाहिँ नि भनौँ न ब्याङ्क र वित्तीय संस्थाहरूलाई भनेका छौँ कि तपाईँहरू एक आपसमा मर्ज हुनु, जसले गर्दा तपाईँहरूको कस्ट पनि कम हुन्छ, तपाईँहरूलाई एक आपसमा प्राप्ति गर्नु, तपाईँहरूको कस्ट पनि कम हुन्छ, टेक्नोलोजीलाई तपाईँहरूले सस्तो दरमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि विभिन्न ठाउँमा तपाईँहरूको ब्रान्चहरू भइसकेको छ, उनीहरूलाई पनि समाहित गरेर वित्तीय सरकारको वित्तीय साक्षरता नीति, नेपाल राष्ट्र ब्याङ्कको नियमन र निर्देशनलाई पनि सहज रूपमा अगाडि गराउन सक्नुहुन्छ भनेर हामीले राष्ट्र ब्याङ्कले यो पटक भनेको छ। ल्याएर सबै यहाँहरूलाई थाहा नै छ। हामी के चाहन्छौँ भन्दा तपाईँहरूको जस्तो ब्याङ्कले अझै पनि एक दुईटा विकास ब्याङ्कहरू लियोस्, जसले गर्दाखेरि सक्षम मजबुत खालको चाहिँ नि, जसले गर्दाखेरि 1 करोड 2 करोड पैसा चाहिँ नि बजारमा डुब्ने बित्तिकै ब्याङ्क समस्याग्रस्त भएर लगानीकर्ता चाहिँ नि र सेयरधनीहरू ब्याङ्कमा लाइन लाग्ने स्थिति चाहिँ नआओस्। त्यो कारणले पनि हो, ब्याङ्क मजबुत भयो भने त्यसको फरक नै बेग्लै हुन्छ। हिजोको दिनमा तपाईँहरूले भन्नु 2 अरबको 8 अरब भयो वाणिज्य ब्याङ्क, 50 करोडको 2.5 अरब वा पुँजी अहिले 2 3.5 अरब 4 अरब पुगिसक्यो, सक्षम भइसक्यो विकास ब्याङ्कहरू पनि। तपाईँहरू सक्नुहुन्छ भने तपाईँले आफ्नो क्षमता त बुझिसक्नुभयो, किन नसक्ने, सकिन्छ। र अर्को चिज के हो भने नेपाल सानो देश, सानो देश एकले अर्कोलाई राम्रोसँग चिनेको हुन्छ। जति समस्या ठुला देशहरूमा, धेरै जनसङ्ख्या भएको देशहरूमा मर्ज गर्दाखेरि पर्छ, हाम्रो जस्तो देशमा चाहिँ मर्ज गर्दा समस्या अत्यन्त न्यून हुन्छ। मैले पहिला पनि भन्ने गरेको थिएँ। एउटा छ ब्याङ्कर्स ट्रेनिङ इन्स्टिट्युट, त्यही ट्रेनिङबाट लिएका त्यो फाइनेन्स कम्पनी होस्, विकास ब्याङ्क होस् या वाणिज्य, त्यही ट्रेनिङबाट, त्यही एउटा इन्स्टिट्युटबाट लिएको ट्रेनिङ। यो इन्डियाको मलेसिया जस्ता देशहरूमा जहाँ चाहिँ नि ओहो लो बर्बाद हुन्छ, हामी त बेग्लै कल्चरबाट आएको, बेग्लै सिस्टमबाट, सिस्टम सिकाउने पनि यहाँ एउटै छ, इन्स्टिट्युसन पनि एउटै हुन्छ, सिस्टम सिकाउने पनि एउटै हो, सोच पनि एउटै भए हुनाले यहाँ मर्ज यत्रो हुँदा पनि अहिलेसम्म हाम्रो 171वटा मर्ज भयो र 171वटा मर्जमा 43 वटा होइन, 43वटा चाहिँ नि अरू जन बाँकीको दर्ता नै खारेज भएर 43वटा भएको छ भन्दा कुनैमा हामीले त्यो समस्या देखेका छैनौँ। तपाईँहरूले लिट्रेचर पढ्दाखेरि त्यो भेट्नुहुन्छ है, मर्जमा एकदमै यो कल्चरहरू गर्दाखेरि गाह्रो, कुन कल्चर यहीँ हो यसो त्यो वेस्टर्न भनेपछि हाम्रो दाङतिरको निर्मलजी मेरो पुरानो साथी हो, युनिभर्सिटीमा हामी पढाउँदाखेरि अब जोग्राफीको मान्छे रिटायर भइसक्नु भयो, भएको छैन कि भने भइसक्नु भयो है निर्मलजी लगायत हामी पहिला मेरो आजभन्दा 20-25 वर्ष अगाडि सँगै एउटा उसमा पनि गएको थियौँ, आयोगमा बसेर काम पनि गरेको थियौँ, सायद युनिभर्सिटी खोल्ने आयोगै थियो भने त्यतिको त्यो सबै थाहा छ। काठमाडौँमा ती यहीँका त हामी बस्छौँ नि, के फरक छ? त्यो बेकारको त्यसले बखेडा निकालेर ए यो कल्चर मिल्दैन, बहुत गाह्रो हुन्छ, यसको नाक चुच्चो छ, यसको थेप्चे छ, आँखा चिम्चे छ, कसरी आँखा चिम्चिएर त्यो आँखा ठुलो ठुलो मिल्ने, ए बेकारको कुराहरू हेर्नु। यहाँ नेपालमा मर्जमा अहिले देखिसकियो नि, बाफ रे बाफ, यो 3 वर्षको दौरानमा कति ब्याङ्कहरू एक आपसमा मर्ज भए पुँजी वृद्धि गर्न, पुँजी पुर्याउनको लागि कति देखिहाल्नु भयो। अनि कति थियो? 89 थियो विकास ब्याङ्कहरू, 89 विकास ब्याङ्क अहिले पनि प्रोसेसमा छन्, जहाँसम्म लाग्छ प्रोसेस 22-23वटामा झरेका छन्, अझै 2-4वटा अझै झर्छ, तर अत्यन्त मजबुत भएर देखिएर केही हुनेवाला छैन भने जत्रो आँधी बेरी हुरी आए पनि यिनीहरूलाई केही छुनेवाला छैन, त्यति मजबुत हरेक चिजमा, टेक्नोलोजिकली तिनीहरूको कर्जा विस्तारदेखि लिएर सक्षमता, सुशासन हरेक चिजमा मजबुत भएर आइरहेछ। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भनेर भन्दा कन्सोलिडेट गर्ने समय परिस्थिति अनुसार अहिलेको किन अत्यन्त च्यालेन्जिङ स्थिति छ ब्याङ्क र वित्तीय संस्थालाई पनि। तपाईँहरूले यसै हुन्छ भनेर भन्न सक्नु र हामीले पनि भन्न सक्दैन, हामीले पनि इन्टरनेसनली गएर हेर्ने हो। अहिले म लगातार 4 वर्ष भयो त्यो बासलमा गएको, अहिले पनि फिनटेकको फाइनेन्सियल टेक्नोलोजीको च्यालेन्जको मात्रै कुरा भयो, सबै गभर्नरहरू भेटेर त्यहाँ गभर्नर यस्तो छ अहिले भनेर हरेक गभर्नरहरूले आफ्नो कुराहरू फाइनेन्स, यो त अत्यन्त महँगो पनि भयो ब्याङ्किङ सेक्टर, र यो च्यालेन्ज कसरी कहिले ह्याक हुन्छ ऊ गरेर अब त्यो त्यत्रो केसहरू पैसा सिधै निकालेर लैजान्छ थाहा हुँदैन, जनताको पैसा हामीले रुँगेर बसेका हुन्छौँ, स्विफ्ट ह्याक भइदिएपछि के गर्ने? नेपाललाई त अझै भनौँ न एक किसिमले अझै अरू ठाउँमा कति असुरक्षित कस्तो चिजमा काम गर्नु पर्यो, यसको लागि एकदमै ठुलो इन्भेस्टमेन्ट गरेर भर्खरको टेक्नोलोजी ल्याउनु पर्ने हुन्छ। यस्तो च्यालेन्जेस हामीले फेरि त्यो च्यालेन्जेसको लागि नयाँ पोलिसीगत नीतिगत कुराहरू आधारहरू र मजबुत बनाउँदै लैजाने हो सेन्ट्रल ब्याङ्कले, जसले गर्दा सेन्ट्रल ब्याङ्कको एउटा उद्देश्य अरू के हो भने यहाँका ब्याङ्क पनि कमसेकम नेपालको कुनै ब्याङ्क चाहिँ नि ल मलेसिया जाँदाखेरि हाम्रो ब्याङ्कको शाखा पनि छ यहाँ, हाम्रो ब्याङ्क पनि छ भन्ने होस् न। त्यस्तै हामी लन्डन जाँदाखेरि ए हाम्रो ब्याङ्क पनि छ नेपालको फलानु ब्याङ्क, ए देव ब्याङ्कै भने ल देव ब्याङ्कको एउटा शाखा रहेछ, त्यो मजबुती त चाहियो नि यहीँबाटै, त्यो क्षमता त विकास हुनु पर्यो नि। त्यस कारणले पनि हामीलाई जरुरी छ। त्यस कारणले गर्दा मर्ज एक्विजिसन अहिलेको आवश्यकता। त्यसै कारणले गर्दा अरू पनि सक्नुहुन्छ भने तपाईँहरू सक्नुहुन्छ, 6वटा लिइसक्नु भएको रहेछ, अझै 2-4वटा लिनुहोस्, 2-4 लिएर अझै मजबुत हुनुहोस्। त्यो चाहिँ नि भन्दै तपाईँहरूको यो कारोबारको लागि म चाहिँ नि एकीकृत कारोबार, ब्याङ्किङ कारोबार राम्रो होस्, भोलिका दिनमा अझै सक्षम भएर, अहिले पनि एक नम्बरकै छ, अझै सक्षम भएर जाओस्। देव विकास ब्याङ्क र वेस्टर्न आइसकेपछि झन् राम्रो हुने भयो, अध्यक्षजीले अहिले भनिसक्नुभयो। अब यहाँ चाहिँ नि सिओ साहब हुनेवाला अध्यक्ष सञ्चालक समितिले आफ्नो लिडरसिप चाहिँ नि राम्रोसँग देखाउनु पर्यो कि ओहो यिनीहरू कहाँ जाँदा त हामीलाई राम्रो हुँदो रहेछ भनेर कसैलाई फिल नहुने स्थिति, नयाँ आउने आतुर हुन् तपाईँहरू कहाँ, त्यो स्थिति बनाउनुहोस् भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद।